जब मान्छे जेल जान्छन्, नेताहरू जेल जान्छन्, त्यसपछि रुस्त तुरुस्त र दुरुस्त भएर आउँछन् भनेको छ। तपाईँ पनि एकदम निखारेर आइसक्नु भएको छ। अब तपाईँ नि प्रधानमन्त्रीको दावेदार हो, तपाईँ प्रधानमन्त्री पायो भने आँखा चिम्लेर गएर यिनीहरू रविले खाएको रहेछ भने 10 वर्ष थुन, अझ पनि म त सरकारलाई के भन्छु 10 वर्ष थुन, तर प्रमाणित गरेर सहकारी पीडितलाई पैसा दियो। त्यसपछि गरेन भने कठालो समातो सबभन्दा पहिला म पुग्छु, यदि काम गरेन भने। भन्नुभएको थियो, उहाँले नै फिर्ता लिन्छु भनिसक्नु भएपछि रविजी त गलत देखिएन नि त, यो कुरा पनि हामीले बुझ्नु पर्यो। त्यसैले रविजी अब छुटेर आएर उहाँले चाहिँ 84को लागि चाहिँ अब तत्पर हुनुपर्छ। यदि किन खुल्ले यहाँ मन्त्री भएर भाषण गर्दै हिँडेको छ, यस्तालाई किन कारबाही हुँदैन? ललिता निवास गम्म खानेलाई किन कारबाही हुँदैन?
लामिछानेको भाउजू पनि भनेर चिनिएका छन्, उहाँसँग छौँ। विशेष गरी देवरको के छ नयाँ अपडेट बारे नै हामी केन्द्रित रहनेछौँ। नमस्कार,
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर ठिक छ।
अहिले तपाईँ एउटा भाउजू भएको हिसाबले देवरको हालखबर के छ खास?
देवरको त अब जेलमा जीवन बितिरहेको छ, त्यो एउटा दुःखको कुरा पनि हो। जसले गल्ती गरेको छैन त्यो मान्छे चाहिँ जेलमा पर्नु परेको छ। गल्ती गरेकाहरू खुल्लेआम छाती फुलाएर भुँडी पल्टाएर हिँडेका छन्, त्यो देख्दा चाहिँ एकदम नै दुःख लाग्छ। किनभने गल्ती गरेर सजाय भोग्नु र गल्ती नगरिकन सजाय भोग्नुमा आकाश जमिनको फरक छ। भन्लान् तेरो देवर नाताले, देवर त हेर्नुहोस् मेरोभन्दा मभन्दा सानो सबै देवर हो, मभन्दा माथिका सबै जेठाजु हो र मान्नुपर्ने मेरो मान्यजनहरू ससुराहरू हो र मेरो बाउसरा हो। त्यसैले गर्दा नातावाद कृपावाद भन्दा पनि अन्यायमा परेको व्यक्तिको लागि बोल्ने बिनु कोइराला हो। देवर भन्ने त एउटा साइनो मात्र हो।
अहिलेको सरकार ढल्छ भोलि ढल्छ भन्ने जुन आरोप लागिरहेको बिचमा रवि लामिछानेलाई जेलभित्रै केही भिआइपीहरू गएर भेटेको पनि भनिएका छन्, त्यो भेट्नुको कारण आखिर के हो?
हजुर, रवि लामिछानेलाई भेट्नु त यहाँ सरकार ढल्ने भयो, अब हाम्रो सरकार बचाइदियो भनेर रविसँग हात जोड्नु गएको पनि समाचार यत्र तत्र आइसकेको छ। अब 21 सिट भएको रवि स्वतन्त्र रासोपालाई जुन ईर्ष्याले जुन सार्वजनिक कुनै पनि कुराको सार्वजनिक गरिदिन्छ, हाम्रो भण्डाफोर हुन्छ, हामीले घुसकाएको पैसाको सबै छत्तासुल्लो हुन्छ, नेपाली जनताले घर घरबाट थुतेर पिट्छन् भनेर रातारात समाएर पक्राउ पुर्जी नै नभइकन लगेर समाएर थुनिएको छ। त्यो थुनिएकोबाट पनि अब सरकार बचाउनु पर्यो भनेर हात जोड्न पुगिरहेछन्। तर रविजीलाई बारम्बार भन्छु, यस्ता गद्दारहरूसँग हात मिलाउने काम नगर्नुहोस्।
भनेपछि रवि लामिछानेलाई चाहिँ फेरि पनि सरकारको अस्त्र बनाउने प्रयास गरियो।
एकदम नै अहिले पनि रवि लामिछानेलाई सरकारमा अब निकालेर सरकारमा ल्याउने प्रयत्न गरिरहेछ। रविजी तपाईँ नि अब प्रधानमन्त्रीको दावेदारमा पर्नुहुन्छ, अब तपाईँ प्रधानमन्त्री बन्नुपर्छ। हाम्रा यी नेता भ्रष्ट दलालहरूले के भनेका छन्, जब मान्छे जेल जान्छन्, नेताहरू जेल जान्छन्, त्यसपछि रुस्त तुरुस्त र दुरुस्त भएर आउँछन् भनेको छ। तपाईँ पनि एकदम निखारेर आइसक्नु भएको छ। अब तपाईँ नि प्रधानमन्त्रीको दावेदार हो, तपाईँ प्रधानमन्त्री पायो भने आँखा चिम्लेर गएर यिनीहरूलाई जेल कोत्नुहोस्, होइन भने तपाईँ अब कुनै पनि पदको लोभ नगरिदिनुहोस्। यो चाहिँ तपाईँलाई पनि सजेस्ट हो मेरो तर्फबाट, एउटा भाउजू मान्नु भएको छ भने तपाईँले।
तपाईँको यो समर्थन त छँदैछ, तर रवि लामिछाने जसको जाहेरीको कारण आज जेलसम्म पुगेका छन्, ती व्यक्तिले त यदि रवि लामिछाने छुट्छन् र हामीले पैसा पाउँदैनौँ भने म फिर्ता लिन्छु पनि भनिसकेका छन्।
हजुर हजुर
त्यो भन्दा भने आखिर के खोजिरहनु भएको छ?
हजुर
एउटा के खोज्छ कानो आँखा कि के भन्ने खालको उदाहरण जस्तो त भइसक्यो त।
हजुर
तपाईँहरूले एउटा प्रमाण खोजिरहनु भएको छ, तर प्रमाण जसले मुद्दा हालेका थिए उसले म फिर्ता लिन्छु भन्दा पनि किन तपाईँहरू चुपचाप बस्नु?
हजुर, हामी चुपचाप बसेकै होइन। सरकारले रविलाई बाहिर निकाल्यो भने आफ्नो सरकार ढल्छ र आफू एकदमै तल परिन्छ, भोलि बङ्गलादेशको स्थिति आउँछ भनेर रविलाई यताउताबाट समेटी समेटी लिएर आएर दण्डहित बनाइएको छ। यो गलत हो र दण्ड दिनु एउटा अपराधीलाई दण्ड दिने हो, तर अपराधै नगरेको व्यक्तिलाई सुप्रिम सहकारीमा ठगेर सांसदले, एउटा काङ्ग्रेसको सांसद नेत्रीले ठगेर 6 महिनासम्म संसदमा हाजिर नगरी नगरी पनि तलब खाएको थियो, उहाँलाई कुनै पनि कानुन लागेन। एउटा कानुन भएको देश, एउटा कानुन मान्य हो भने त्यस्ता व्यक्तिलाई कारबाही हुनुपर्थ्यो र धेरैजनाको दबावपछि उनलाई लगेर अहिले समाइएको छ। जुन हाजिर गर्ने प्रक्रियामा भनेपछि खाने मान्छेलाई चाहिँ खुल्लेआम हिँड्ने, जब खाएकै छैन। रविलाई म त के भन्छु भने रविले खाएको रहेछ भने 10 वर्ष थुन, अझ पनि म त सरकारलाई के भन्छु 10 वर्ष थुन, तर प्रमाणित गरेर सहकारी पीडितलाई पैसा दियो र सहकारी सम्पूर्ण पीडितहरूले पैसा पाउने हो भने रविलाई 10 वर्ष थुने पनि हुन्छ। यो रासोपाको बोली बोल्दैछु म एउटा भाउजूको नाताले र रासोपालाई समर्थन, किनभने कुनै पनि मान्छेलाई अन्याय सहने हो, हद भएपछि नि त्यसको निचोड फेरि अर्कै हुन्छ, त्यो पनि बुझ्न जरुरी छ।
भनेपछि देवरमाथि अहिले अन्याय नै भएको हो।
अहिले अन्याय नै भएको हो, किनभने जसले ठग्यो भनेर आरोप गरेको छ, त्यही ठग्यो भनेर जुन आरोप लाउने मान्छेले म मुद्दा नै फिर्ता गर्छु भनिसकेपछि त ठग भयो त। जीबी राई भनेको छ, जीबी राई लिएर आएर किन यहाँ उ गर्दैन? सरकार उनीहरूकै छ, हातमा डाडु पनि उनीहरूकै छ। जीबी राईलाई खोज्ने दायित्व उनीहरूको होइन, सरकारको होइन। रवि लामिछाने 4 महिना गृहमन्त्री हुँदा चाहिँ खै जीबी राई खै भनेर टेबल ठोक्ने गगन थापाजी कुन दुलोमा लुक्नु भएको छ? लिएर आउनुहोस्, तपाईँको सरकार छ, जीबी राईलाई लिएर आएर रविलाई फाँसी दिनुहोस्, हिम्मत छ? एउटा बिरामी नगरेको मान्छेलाई थुनेर पुरुषार्थ गर्ने भन्दा चाहिँ पालो आउँछ, छेउको सियो माझमा अवश्य आउँछ, हेर्न बाँकी छ। हामी नेपाली जनता त्यही कुरामा छौँ। एउटा बाघलाई थुनेर तपाईँले बिरालो बनाउनु खोज्नु भएको छ, बिरालो होइन सिंह बनेर आउँछ, यो कुरा पनि तपाईँहरूले बुझ्नुहोस्।
तर तपाईँको यो भनाइ र रवि लामिछानेले केही समय अगाडि मात्र म भित्र बसेर गलेको छैन, म न्यायमूर्तिसँग न्यायको मन्दिरसँग भिख मागिरहेको छु, मैले भिख पाउँछु भन्ने आश गरेको छु भन्नुभएको छ।
भिख म त अझ रविजीलाई हात फैलाउने होइन, रविजी तपाईँ दिने मान्छेमा पर्नुहुन्छ, हात कसैसम्म नफैलाउनुहोस्, किनभने गल्ती गरेपछि मात्रै गल्तीको सजाय पाउने हो, गल्ती नगरे मान्छे आफै नै रिहा हुन्छ। कानुनभन्दा माथि कोही छैन। यदि कानुन बिक्दैन भनेदेखि आफ्नै हातमा डाडु पनि भएर कानुनै बिकायो भने त कसैको बाउको केही लाग्दैन, होइन भने कानुन बिक्दैन भनेदेखि चाहिँ रविले अवश्य न्याय पाउनेछन्।
अब न्यायालयले आखिर के प्रमाण खोजेको छ? जसले मुद्दा हालेको छु उसले फिर्ता लिन्छु भनिरहेको छ, रवि छुन्ने मेरो उद्देश्य होइन भनिरहेको छ, योभन्दा ठुलो प्रमाण अरू खोज्छ?
अचम्म लागिरहेछ, कानुन किन निर्दयी भएर बसिरहेछ, किन कानुनले सबलाई बरोबर देख्न सकेन? आँखामा पट्टी बाँधेकै भएर हो त कानुन अन्धो भएको? अन्धा कानुन भनेर जुन भन्छौँ नि हामी, के कानुन अन्धो नै भएको हो त? किन एउटा गल्ती नै नगरे मान्छेले न्याय पाउँदैन र कानुनभन्दा ठुलो कोही होला र? सबभन्दा हाम्रो आश भनेको सर्वोच्च अदालत हो। सर्वोच्च अदालतबाट रिहा भएर अवश्य आउनेछन् रविजी।
अब भोलि आउनु भएन र मिसन 84 जुन खालको एउटा नारा थियो त्यो नारा पुरा हुन सकेन भने रासपाको भविष्य कता जान्छ?
रवि नहुँदैमा रासोपालाई केही हल्लिँदा नि हल्लिँदैन। रवि एउटा पात्र मात्र हुन्। रविको निर्देशन जेलबाट पनि हुन्छ। 84 मिसन 84 भनेर जुन लक्ष्य लिएको थियो, मिसन 84मा हाम्रो पत्ता साफ हुन्छ भनेर उनीहरूले खेल्नै यही खेले हो। तपाईँले बुझ्नै भएको छैन। रविलाई जब जेल हाल्यो नि, मिसन 84मा आफ्नो जुन भोट लिएर आएर आफू प्रधानमन्त्री र गृहमन्त्री हुन्छु भनेर जुन लक्ष्य राखेका छन् नि, यो लक्ष्य पुरा हुनेवाला छैन। तपाईँहरूले जतिसुकै लक्ष्य राख्नुहोस् न, रासोपा कहिले पनि ढल्दैन र कहिले पनि टुक्रिँदैन, किनभने राम्रो कामको सुरुवात गर्न खोजेको छ। युवा छ, युवाको सोच्ने जोस जाँगर हेर्ने हो भनेदेखि नि रासोपा कहिले डगमगाउने छैन। दुई चारवटा त आउँछन् नि, फोहोर झिङ्गा आउँछन्, त्यसलाई टिपेर फालिदिने हो, फेरि रासोपा क्लियर भएर जान्छ।
तर रासपामा अहिले नाम चलेका जो नेताहरू हुनुहुन्छ उहाँहरू पनि त हिजो एमाले काङ्ग्रेस माओवादीबाट ठाउँ नपाएर अवसरवादी भएर रासपा प्रवेश गरेको त हो नि,
त्यस्ता कुरा चाहिँ रविजीले बुझ्न चाहिँ जरुरी छ, किनभने अवसर खोज्ने मान्छेले कहिले पनि भलो चिताउँदैन। जहाँ पाउँछ ती, जता काफल पाक्यो उतै जान्छ चरी, म त हजुर लापते भनेर हिँड्नेलाई चाहिँ रविजीले चाहिँ छानी छानीकन निष्कासन गर्नुपर्छ मेरो विचारमा।
त्यो आँट गर्ला?
गर्नै पर्यो नि। यदि रासोपा बचाउने हो भनेदेखि र रासोपा पार्टीलाई एकीकृत बनाएर ठुलो बहुमतको सरकार बनाउने, रासोपाको सरकार बनाउने हो भने रवि लामिछानेले यो गर्नु जरुरी नै छ।
तर त्यही गरेकै आधारमा होइन र अहिले रासपाका विभिन्न खालका समाचार आए, टुक्रिए, कोही कारबाहीमा परे, कोहीले राजीनामा दिए, रवि लामिछाने जेल चलन भएको केही दिन लगत्तै सुमना श्रेष्ठको राजीनामा, यो सबै त्यसकै अर्थ होइन।
एकदम सुमना श्रेष्ठले रासोपाबाट राजीनामा पक्कै पनि दिएको होइन, यो हामी भ्रममा परेका छौँ।
सहमहामन्त्रीबाट सहमहामन्त्री
सहमहामन्त्रीबाट दिनुभयो, किनभने उहाँको जुन उहाँले गर्न खोजेको कार्य नभएर पद मैले किन ओगटेर बस्ने भनेर दिनुभएको हो। उहाँले रासोपालाई टुक्र्याउनु खोज्नु पाए पनि छैन, रासोपा टुक्रिनेवाला पनि छैन। एक दुईजना मैले भने नि, एक दुईजना नराम्रो जहाँ पनि हुन्छन्, त्यो नराम्रो चिजलाई आलुको बोरा किनेपछि दुई चारवटा आलु त कुहिन्छ नि, कुहिए आलु झिकेर फाल्ने हो, अरू आलु त पकाएर खान मिलिहाल्छ नि। त्यसैले गर्दा आत्तिनु पर्ने छैन,
भनेपछि उहाँको राजीनामाले केही हुँदैन।
केही फरक पर्दैन, केही फरक पर्दैन। काला गए गोरा आउँछन्, गोरा गए काला आउँछन्, हुनेवाला केही पनि छैन।
तर अहिले हिजो रवि लामिछाने हुँदाखेरि सदनमा जुन खालको क्रेज थियो, जुन खालको एउटा हल्ला बन्थ्यो, अहिले बन्न सकेको छैन।
हजुर,
कतै रासपा गलेको होइन।
एकदम नै गलत हो, त्यस्तो होइन कि जेलै चलान भइसकेपछि हेर्नुहोस् त, अहिले कुलमान जस्तो एउटा बिजुलीको खम्बा भनेर चिन्छौँ हामी, बिजुलीको खानी मान्छेलाई जुन निकालियो, त्यसको लागि आवाज उठाउने कि बालेनलाई बारम्बार टर्चर दिइरहेछ त्यसको लागि आवाज उठाउने कि अब अहिले झन् पृथ्वी पथ भनेर जुन ज्ञानेन्द्र शाहजीको राजाजीको जुन हाम्रो महाराज धीराज हुनुहुन्छ उहाँको विषयमा, यो दुर्गा प्रसाईजीको विषयमा यस्ता यस्ता विषयले गर्दा छरिएको मात्र हो, आन्दोलन रोकिएको पनि छैन। रविजीको लागि आन्दोलन पनि हुन्छ, जनताले चाह्यो भने रविजीलाई तुरुन्तै निकाल्न पनि सक्छन्। किनभने हेरौँ न, कानुनभन्दा माथि कोही छैन, कानुन नै किन तोड्ने भनेर सबै संयमित भएको, यसलाई कमजोर चाहिँ पक्कै पनि नछोड्नुहोस्।
तर अहिले युवा भनिएका अर्थात् चक्लेटी अनुहार, जो राजसपालाई चक्लेटी अनुहार पनि भन्छन्, कतिपयले यो चाहिँ अहिलेको ताजा पार्टी पनि भनिरहेका छन्, तर परिणाम दिन सकिरहेको छैन।
अब 21 सिट छ, बहुमतको उसको सिट भइदिए पनि उहाँहरूले आफ्नै सरकार बनाउनुहुन्थ्यो होला, केही देशको लागि गर्न सक्नुहुन्थ्यो होला, अर्काको पुच्छर लाग्न पर्ने भएको छ। त्यसैले गर्दा केही गर्न नसकेको यसको भ्रममा नपर्नुहोस्। जब बहुमतको सरकार हुन्छ रासोपाको, त्यसपछि गरेन भने कठालो समातो सबभन्दा पहिला म पुग्छु, यदि काम गरेन भने। त्यतिसम्म विश्वास छ मलाई रासोपामाथि।
तर त्यो आक्रोश पोख्दै गर्दा राजसभामा जो पनि अरूलाई गाली गर्ने, जो पनि अरूको खुट्टा तान्ने प्रयास गरेर मात्रै आएको व्यक्तित्वहरू मात्रै छन् भन्छन्।
एकदमै गलत। जब अर्कालाई गाली गर्ने यी नेता जुन ठुल्ठुला दलका नेता, म त ठुलो भन्दै भन्दिनँ, यिनीहरूलाई ठुलो कसले बनाएको, हामीले बनाएको हो नि। ठुलो दल भनेर आफूले आफूलाई अहमता गर्छन्, यिनीहरू ठुलो दल नै होइन, यिनीहरू सबभन्दा सानो, म त त्यो भन्छु। र यिनीहरूले कति गाली गर्छन् त, टुडी खेलामा बसेर कतिसम्म छाडा बोलिरहेको हुन्छन्, तर नेपाली जनताले उनीहरूको विरुद्धमा दुई शब्द नराम्रो भन्यो भने पनि काम्न थाल्छन्, डराउन थाल्छन् र दिन दहाडै लगाएर थुनिदिन थाल्छन्। मान्छे कति कमजोर, कति डर छेरुवा हो त सरकार। हुँदा हुँदै मैले त अचम्म लाग्यो, सामाजिक सञ्जालमा एउटा देखि प्रधानमन्त्रीजीलाई गाली गरेको भएर उहाँको श्रीमती पनि ढाकछोप गर्न आउनुभएको देखेर चाहिँ हाँसो पनि लाग्यो। राम्रो काम गर्यो भने कसैले गाली गर्छन्? आइडब्ल्युकेपी बा पनि त भनेका थिए नि, म्याडम तपाईँको त्यो गाली र तपाईँहरूको छोराछोरीको भविष्य अन्धकार हुन्छ अरे केपीजीलाई गाली गर्यो भनेर, प्रधानमन्त्रीलाई गाली गर्यो भने। त्यस्तो अभिव्यक्ति सुनेर चाहिँ लाज पनि लाग्यो। एउटा प्रधानमन्त्रीजीको श्रीमतीले त्यो ओडहरू बोल्दा प्रधानमन्त्रीलाई गाली गर्नै नपाउने हो र बहुदल र लोकतन्त्र भनेर उहाँहरू नै छाती पिट्दै हिँड्नुहुन्छ। लोकतन्त्र र गणतन्त्रमा बोल्न पाइन्छ नि त, बोल्नै नपाउने भएदेखि लोकतन्त्र र गणतन्त्र किन चाहियो? हामीलाई राणा शासनभन्दा पनि क्रूर शासन जस्तो लागेको छ अहिले, बोल्नै नपाउने हो भने। त्यसैले गर्दा उहाँको त्यो अभिव्यक्ति देखेर चाहिँ हाँस उठ्यो,
ए भनेपछि यदि जसले प्रधानमन्त्रीलाई गाली गर्छ उनको त भविष्य गयो गयो, छोरा नातिको पनि भविष्य।
गयो छोराछोरीको भविष्य बिग्रिन्छ भन्दा चाहिँ हाँसो लाग्यो।
तर श्रीमान, एउटा श्रीमान भनेको श्रीमान अर्थात् श्रीमती भनेको त्यही होइन र श्रीमानको हरेक सुख दुःखमा साथ दिने नै श्रीमती होइन।
एकदम नै त्यो कुरा एकदम राइट हो। साथमा साथ र हातमा हात भनेर हामी एउटा रथको दुईटा पाङ्ग्रा भन्छौँ श्रीमान श्रीमती, त्यो एकदम बचाउ गर्नुपर्छ। तर सत्यलाई सत्य, असत्यलाई असत्य भन्न सक्ने श्रीमती चाहिँ महान श्रीमती हुन्छ मेरो विचारमा। मेरै श्रीमानले गलत काम गरेको छ भने गलतलाई गलत हो तिमी भनेर औँलो ठड्याउन सक्ने श्रीमतीलाई महान श्रीमती भनिन्छ नि। गल्तीमा पनि ढाकछोप गर्ने, राम्रो काममा त हाई हाई गर्ने, त्यो त एउटा गलत भएन र दुई जिब्रे भइएन र। त्यसैले गर्दा नि गलतलाई गलत हो, तिमीले यो गलत गरेका छौ यसलाई भनेर खबरदारी गर्न सक्ने श्रीमतीलाई चाहिँ महान श्रीमतीको दर्जा दिन्छु म। त्यसैले गर्दा घर चल्छ। ढाकछोप जे कुरा लोग्नेले नराम्रो काम गरे त्यसलाई ढाकछोप गर्ने, श्रीमतीले नराम्रो काम गरे ढाकछोप गर्ने हो भने त त्यो घर घर होइन मेरो लागि चाहिँ। किनभने सत्यलाई सत्य भन्न, कौवालाई बकुला भन्न मिल्छ र? पक्कै पनि मिल्दैन नि। कौवा कौवा नै हो, बकुला बकुला नै हो। यसरी चाहिँ छानबिन गर्न सिकौँ, आफ्नो भनेर ढाकछोप नगरौँ, आफ्नैले हो बिगार गर्ने भने। त्यसैले गर्दा खबरदारी गर्न सिकौँ, भोलि सच्चिने मौका पाउँछ नि। ओहो मलाई श्रीमतीले त खबरदारी गरेकी छिन्, मैले सच्चिनुपर्छ है भने त्यो दुलालाई अलिकति गिल्टी फिल पनि गराउन सक्ने श्रीमतीलाई महान श्रीमती भनिन्छ।
अब त्यो एउटा क्षमा याचना भनौँ या सच्चिने समय माग्ने हो भने त राजसभालाई पटक पटक सच्चिने आम जनताले समय दिएको थियो, तर राजसभाले चाहिँ कुर्सी पायो भने सरकारमा गएर समर्थन जनाइहाले।
एकदम यो कुरा त मैले पनि रासोपालाई बारम्बार सजग गराएको पनि हो र सल्लाहकार गतिलो राख्नु पर्यो रविजी भनेर उहाँलाई मैले धेरैचोटि सजेस्ट पनि गरेको हो। किनभने जस्तो सल्लाह दियो त्यस्तै रासोपालाई टुक्र्याउने मान्छे सल्लाहकार बसेको छ कि त्यो कुरा पनि रासोपाले बुझ्न जरुरी छ। र पदको लोभ पक्कै पनि नदिनु, तपाईँ हड्डीमा पछि नलाग्नुहोस् रविजी, तपाईँ मासु खानेतिर लाग्नुहोस्। म त यो भन्छु उहाँलाई, तपाईँ एउटा खुट्टा खाने कुरा नगर्नुहोस्, सिँगै खसी खाने कुरा गर्नुहोस्। मेरो चाहिँ आग्रह यो छ। त्यो भनेको मतलब देश खानुहोस् भने होइन, देशलाई उन्नति प्रगति र सुबाटोतिर लानुहोस् न। तपाईँलाई देशका जनताले यहाँ मात्र होइन विदेशबाट पनि तपाईँलाई हाई हाईको संज्ञा आउँछ। त्यसैले गर्दा नि रविजी तपाईँ खुट्टामा र हड्डीमा पछि नलाग्नु, मासुतिर लाग्नुहोस्।
त्यसो भए तपाईँले जसरी सन्देश पठाउनु भयो, यदि त्यो मान्य हो भने र अदालतमा जुन खालको राजसभाले हालेको रिटको सुनाइ कसको पक्षमा होला जस्तो लाग्छ?
अब त रविजीले सुनाइ पनि पाउनुहुन्छ होला र उहाँ बाहिर आउनुहुन्छ भन्ने विश्वास छ। किनभने नबिराउनु नडराउनु, जो मान्छेले मुद्दा हाल्नु भएको थियो उहाँले नै फिर्ता लिन्छु भनिसक्नु भएपछि रविजी त गलत देखिएन नि त। यो कुरा पनि हामीले बुझ्नु पर्यो। त्यसैले रविजी अब छुटेर आएर उहाँले चाहिँ 84को लागि चाहिँ अब तत्पर हुनुपर्छ।
के शङ्का लाग्छ जसले मुद्दा हालेका थिए उनी कतै बार्गेनिङ त गरेका थिएनन्?
एकदम नै गलत बार्गेनिङ गर्ने भएको भएर रवि लामिछाने त्यति काफर र त्यति निच भएको भए नि जब समाउने भनेपछि रातारात जसरी जीबी राई भागेका थिए त्यसै गरी रवि लामिछाने पनि भाग्न सक्थे। किनभने अमेरिकामा बसेर उनले हरेक चिज हुँदाहुँदै ग्रिन कार्ड सुद्धा त्यागेर आएका मान्छे, उनी त्यति बुद्धिजीवी त थिए नि त। यदि भाग्न चाहेको भएर गैर कानुनी काम गर्ने भए होइन, मैले कानुनलाई सघाउनुपर्छ, नेपाली जनता र नेपालभन्दा ठुलो कोही छ र भनेर आफूले आफूले सलिन्डर गरे। एउटा पक्राउ पुर्जी नभइकन पनि आफूले आफूलाई हतकडी लगाएर उनी सर र गाडीमा गए भनेपछि रवि लामिछाने बदमास देखिन्छ?
तर जीबी राईको बारे रवि लामिछाने जतिको जानकार कोही पनि छैनन् भन्छ बुद्धिजीवीहरू।
हजुर
उहाँहरू त एकदम लामो समयदेखि सँगै सहकार्य गर्नुभयो, साथी पनि हो र केही समय अगाडि गृहमन्त्री हुँदाखेरि अब हामी पक्रिने अन्तिम तयारी छौँ, मलेसिया लोकेसन भन्ने खालका कुराहरू पनि बोल्नु भएको थियो।
हजुर,
कतै रवि लामिछानेकै सेटिङमा त भागेनन् जीबी राई?
एकदम नै गलत हो। ल रवि लामिछानेको सेटिङमा जीबी राई भागे, दुर्गा प्रसाई पनि अस्ति सिक्किम भागेकै थिए, तर दुर्गा प्रसाईलाई कसरी सिक्किमबाट लोकेसन ट्याग गरेर लिएर आएर थुनियो भने जीबी राईले नसक्ने हो र? यो सरकारले नै चाहेको छैन। जब जीबी राई आएपछि सरकार नै ढल्छ, सरकार नै तहस नहस हुन्छ भनेर डरले सरकारले नै अहिले जीबी राईले छोपेर राखेको छ। नत्र होइन भनेदेखि त यदि जीबी राई पक्राउ पर्ने हो भने त सबै दुधको दुध पानीको पानी भइहाल्छ नि, किन सरकार चुप लागेर बसिरहेको छ भनेपछि यहाँ दालमा कुछ काला है
भनेपछि एकजना जीबीले सिङ्गो नेपाल हल्लायो।
हल्लाइदियो। हेर्नुहोस् त, नेपाल सरकारले चाह्यो भने जे पनि गर्न सक्छ।
अहिले सरकार
कहाँबाट उहाँ पोर्चुगलबाट हो कि कहाँ युरोपबाट एकजना व्यक्तिलाई समाएर लिएर आयो, गैर कानुनी काम गरेको भएर दुर्गा प्रसाईले सिक्किमबाट समाएर लिएर आयो। चाह्यो भने त गर्न सक्ने रहेछ नि, तर आखिरमा नचाहेकै भन्ने त छरपष्ट देखिसकेको छ। नेपाली जनतालाई धुलो आँखामा धुलो हाल्ने कोसिस नगर्नुहोस्। जीबी राई तपाईँहरूकै संरक्षणमा छ, म चाहिँ यो भन्छु।
भनेपछि अहिलेको सरकार पक्षकै निगरानीमा चाहिँ जीबी राई छन्।
नत्र समाउन सक्नुहुन्न थियो त उहाँहरूले। जहाँबाट भए पनि यदि मलेसियामा बसे नि मलेसियाको सरकारसँग गएर समन्वय गरेर झिक्न नसक्ने हो र?
त्यति बेला त
हाम्रो देशको ऊ खत्तम हो, हाम्रो देश लुटेर भागेको भनेपछि मलेसिया सरकारले के उसलाई संरक्षण गरेर राख्छ? यो गलत हो। हामी नेपाली जनतालाई मूर्ख बनाउनु खोजेको।
होइन, तर यो सरकारलाई त्यसो भन्ने हो भने एमाले काङ्ग्रेसबाटै दोषी ठहर भएका, सहकारी ठगीमा करोडौँ पैसा ठगेका व्यक्तिहरू त अहिले पनि त आफ्नो सजाय भोगिराख्नु भएको छ। त जीबी राईलाई
सजाय भोगिरहनु भएको छ। यहाँ सजाय भोगेको चाहिँ को देख्नुभयो? काङ्ग्रेसका कति नेताहरू त खुल्ले यहाँ हिँडिरहनु भएको छ, उहाँहरूलाई त कानुन पनि लाग्दो रहेछ, किनभने उहाँहरूले पनि सरकारी ठग्नु भएको थियो त। रविले मात्रै सहकारी ठगे, रविले सहकारी ठगेको रहेछ, रवि दोषी रहेछ, ऊ त जेल सजाय भएको छ, अरू किन पर्नु भएन त? काङ्ग्रेसका मन्त्रीहरू किन पर्नु भएन? काङ्ग्रेसका सांसदहरू किन पर्नु भएन? नेताका छोराहरू किन परेनन्? भुटानी शरणार्थी बनाएर नेपालीको छोराछोरी बेच्ने किन खुल्ले यहाँ मन्त्री भएर भाषण गर्दै हिँडेको छ, यस्तालाई किन कारबाही हुँदैन? ललिता निवास गम्म खानेलाई किन कारबाही हुँदैन? गिरिबन्धु काण्डलाई किन कारबाही हुँदैन? कारबाही गर्ने हो भने हरेकलाई कारबाही हुन्छ, तर यहाँ दोषी रवि लामिछाने, देशै लुटेको 2 वर्षमा आएर रवि लामिछानेले नै हो त। यो कुरा चाहिँ सबैलाई क्वेसन मेरो।
भनेपछि रवि लामिछाने चोखो छ तपाईँको नजरमा?
चोखो र बिटुलो त यो त अदालतले गर्ने हो, अदालतले जे निर्णय गर्छ त्यसलाई हामीले मान्नुपर्छ, किनभने कानुनभन्दा माथि कोही छैन। यदि कानुन बिक्दैन भनेदेखि मेरो चाहिँ यो पनि क्वेसन छ।
अदालतप्रति रवि लामिछानेको बारेमा के भन्नु छ? के
अदालतले पक्कै पनि रवि लामिछानेलाई सफाइ दिन्छ होला भन्ने आश चाहिँ 100% नै छ।
उहाँले केही समय अगाडि बाघलाई खोरमा थुन्दैमा स्याल हुँदैन भन्नुभएको जस्तै अहिले थुनिसकेपछि अवस्था उहाँको चाहिँ कस्तो छ?
हजुर,
साँच्चीकै स्याल हुनु
अहिले त उहाँले त दिनचर्या त एकदम अध्ययन गरेर बिताइरहनु भएको छ है। म पनि अहिले यो एकदम बिजी भएर कहिले कता कहिले कता, अहिले यो बिहाको सिजनले गर्दा जानु पाएको छैन। म जेठ महिना उहाँलाई भेट्न जान्छु, त्यसपछि तथ्य सत्य। तर जेठ महिनासम्म उहाँ हिरासतमा बस्नुहुन्छ, जेलमा बस्नुहुन्छ जस्तो मलाई चाहिँ लाग्दैन।
अब केही समय अगाडि पनि तपाईँ पोखरा गएको भोलिपल्टै तपाईँले मन्दिरमा गएर पूजा गरिसकेपछि उहाँ छुट्नु भएको थियो, त्यो अझै पनि ताजै छ।
हजुर हजुर,
अब के छ अहिले पनि रूपन्देहीबाट छुटाउनको लागि तपाईँको केही छ पूजा आज?
पूजा आजा भने भगवान मान्नुपर्छ, किनभने हामी हिन्दू संस्कारमा भएको मान्छे हो। पूजा आजा गर्नुपर्छ, तर पूजा आजा भन्दा पनि एउटा सच्चा नागरिकले न्याय पाउनुपर्छ भन्ने आवाज उठाउने हो। एउटा गलतै नगरेको कुरालाई गलत भनेर थोप्नुभन्दा त्यसलाई न्याय दिनु नै, त्यो नै धर्म हो मेरो लागि चाहिँ। त्यसैले गर्दा अब पूजाआजा त छँदैछ, आफ्नो पूजाआजा त सधैँ गरिन्छ। यदि उहाँ पुग्यो भने त पूजाआजा त अवश्य गरिन्छ नि भगवान्को।
यदि निर्दोष व्यक्ति फसेकै हो भने रवि लामिछानेलाई हौसला स्वरूप तपाईँको केही छ विचार?
म त रविजीलाई भन्छु, रविजी एक त निराश हुने व्यक्ति पनि होइन, उहाँ निराश हुँदा नि हुनुहुन्न र उहाँ जहिले पनि एभरग्रिन व्यक्ति हो। त्यसैले गर्दा रविजी ढुक्क भएर बस्नुहोस्, पालो अवश्य आउँछ। छेउमा अहिले तपाईँ हुनुहुन्छ, बिचमा आउने दिन आउँदैछ, छेउको छेउ माझमा अवश्य आउँछ, ढुक्क हुनुहोस्। अब प्रधानमन्त्रीको दावेदार हुनुपर्छ तपाईँ।
हस्, पछिल्लो समय रविका विषयमा र कता कता धेरैले चाहिँ भाउजू कहाँ हराउनु भयो भन्ने खालको जुन खालको जिज्ञासा थियो त्यो मेटाउने प्रयास गरेँ। समय समाप्तको लागि धन्यवाद।
हस्, जय होस्।